अनि त्यसपछि इमोमा जा अनि आउन मिल्छ के मान्छेको कल म्यासेज गर्न जान्छन् मान्छे, कस्तो नजाने कि हो यत्रो वर्ष टिकटक चट्टै जान इमोमा।
अहिले आइडी उठ्छ अनि।
उठ्दैन, केही नि हुन्न। हो यस्तो हुन्छ के, यस्तो हुन्छ त्यहाँ यो गइसकेपछि।
ए।
केही हुन्न।
त्यो दुईजना हिँडेको त थुप्रै पो भइसकेछ त नि।
हो नि, 80 सालदेखि हो के, 80 साल।
होइन हौ, भन्न खोजेको त्यो हिँडेको त हो कि।
ए भागेको थियो।
यो भागेको अँ।
ए भागेको चाहिँ मलाई नि थाहा भएन, देखिस्।
ए भएको भयो हिजो त फुत्तै आइडी गएको थियो अनि।
जाँदैन के।
7 गते गते गतेदेखि भनेर त्यो पत्रकार सम्मेलनमै आइरहेको थियो त अनि।
कसरी हान्या हो ढोका पनि त।
ए यो हो, यो यसले भनेको हो कि फोटो राख्नुहुन्न लाठी।
गाह्रो छ अहिले। यसो दुई चार कपडा देखाउँदै थिएँ, देखाउँदै देखाउँदै आयो बुझ्दैन हौ, कुरो बुझेर नि नबुझे जस्तो भएको हो कि के भएको हो? बुझी बुझी नबुझे जस्तो जिस्केको होला न।
यता सुन्न, यता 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 सुन्न, यस्तो गरे के एक दुई जोर लुगा मगाइ। यो कस्तो खाले मान्छे हो नि जो भाइरल छ नि त्यो मान्छेसँग नजिक हुने। पहिला सन्ध्यासँग यति नजिक भएर सन्ध्यालाई के अरे घरमा लगेर यो गरेर ए खाएको पनि रिस गरेर सन्ध्या कोरोनामा बिचरा घर गएकी हो के। सन्ध्याले त्यसकै कोठामा बसेर लाइभमा बसेर के के भन्थ्यो त्यसलाई यस्तो।
तिमीले कतार गएको बेला बिहे गरेको भनेर तिमीलाई कसरी थाहा भयो त? मिना बानियाले मेरै लाइभमा आएर मैले बिहे गरेँ भनेर मेरै लाइभमा फोटो हुन्छ, अलि हुने कुरा गर्नु नि मान्छे भएर।
फोटो पनि भाइरल छ त हौ, फेरि के छ र हौ।
त्यो सिन्दुर पुसेको मैले दिएको हो त, त्यो थुक्लाको।
सलिना,
हजुर, अनि फोन चाहिँ कसले गरेको अरे त?
मैले त अस्ति बोल्दा बोल्दा मेरो आइडी उडाइदिएका बाबै।
त्यस्तै हो, म्यामको पनि आइडी गइरहेछ 3 दिनलाई।
मैले नराम्रो बोलेको थिएँ त सलिना, मैले देखेको कुरा बोले त हो नि, फ्याट कुरा बोले त्यो त तिम्रो
देविका म्याम पनि गएको हो।
अँ, 3 दिनलाई गएको हो त, बिचरा तलबाट मेसेज गरिराख्नु भएको छ त।
हो, उहाँको पनि गएको नि त। अनि आयो अनि यो के अरे मेरो पनि गयो, मेरो त आज बेलुका खुल्छ अनि लाइभ बस्ने हो अनि ठोक्ने हो मान्छे।
ए होइन, अनि त्यसपछि तपाईँले कोपिलालाई कन्ट्याक्ट गर्नुभयो त? गरेको चाहिँ कसले अरे नि? दिपा दिदीको पनि आइडी गयो अरे।
म अहिले फोन गरेर लाउँछु किनभने कुमार मेरो मोबाइल, कुमारको मोबाइल बिग्रिएको थियो। बाबुले हिजो बाबु ट्रायलमा गएछ, बाबुको एक्जाम दिएर उता ट्रायलमा गएको क्या अहिले लाइसेन्सको लागि।
ए।
अनि म बिहान मेसेज गरेको थियो, फेरि भनेन बाबुले चाहिँ दिदीसँग नेट छैन क्या, कुरा गरेको छैन, नेट हालिदिएको छैन, अस्ति हालिदिएको थिएँ सिद्धि अरे, अब म भरे नेट हालिदिन्छु, यहाँ कसैलाई हाल्न लाउँछु अनि म कुरा गर्छु।
घरको मान्छेलाई थाहा छैन।
खोइ मलाई थाहा छैन, हामीलाई त भन्नुभएको छैन।
नेपाली आइमाईहरूले विश्व रेकर्ड राखिसक्यो।
होइन कसरी थाहा पाउनु भयो त?
राखिसक्यो त अझ कति राख्नु? विश्व रेकर्ड राखिसक्यो भन्दा राख्न आउँछ होइन।
अब अनि त म त कोपिला दिदीलाई म भरे फोन गर्छु। म अहिले यहाँबाट फोन गरिदिन्थेँ, छैन क्या मोबाइल अर्को।
होइन, सुनाउनु परेन, आफै फोन गरेर सोद्धा भइहाल्यो नि।
म अब अहिले सोध्छु, अहिले फोन गर्छु, म पैसा हालिदिन्छु, यता वाइफाईमा पैसा हालिदिन्छु, म अहिले कुरा गर्छु। मान्छेहरू नि अनेक गर्छन् है, केही उपाय पाएन अब है। है सलिना,
त्यही भनेको, छक्क परेँ म त।
केही फरक पर्दैन,
मलाई लाग्नु चाहिँ लागिरहेको थियो यो हुन्छ भनेर।
होइन होइन केही फरक पर्दैन, फोन गर्न दिनुपर्छ।
बिचरा बहिनीलाई त्यति आपत परेछ देवका, मैले घर किने।
म तल बस्छु, हाम्रो नि आइडी जान्छ अहिले फेरि।
बिचरा बहिनीलाई बेइज्जती, अर्का घरमा बसेर भाडा पनि नतिर्ने राँडीको ठुलो कुरा।
आइडी जान्छ, हान्छन् रिपोर्ट हो।
ठिक भाडा तिरेर बसेको थियो भने नि त भाडा तिरेर बक्कै त एलिना दिदी बिचरा रुवाबासी गरेर कुन चाहिँ हालतमा पुऱ्याइ जुत्न पिट्न जाने। एलिना दिदीलाई चाहिँ भाडा माग्दा त पिट्न जाने हो है। दिदीले भिडियो हालिदिएको क्या मलाई बिचरा। हजुर दिजु दर्शन, दिदीले भिडियो हालिदिएको।
त्यस्तो मान्छेले अझ मलाई हेर न फुर्ती त्यसको भन्ने भने फेरि मेरै दिदीको कुरा म बोलिरहेको छु भनेर किन नथाहा पाएको हो के हो?
अनि त्यो पनि सुन्न, साखिलो बन्न किन आउनु पर्यो त्यसलाई? त्यो हो त्यहाँ त्यतापट्टि ड्युट गरेर कपडा मगाएर लाएर सुत्ने उठ्ने सबै गरेको मान्छे। अनि त्यहाँबाट साथीले पनि
अझ त्यसले पनि भगा अरे, त्यसले पनि त्यसो पनि सम्पर्कमा आएको छ अरे भन्ने सुनेको छु मैले कुरा त।
हो, यो यस्तो कुरामा एक नम्बरको हो, एक नम्बरको हो त्यो मान्छे यस्तो कुरामा त।
होइन, बजारमा अहिले दोस्रो बिहे गर्ने मात्रै धेरै चलिआयो हौ।
अँ सलिना किन चल्छ अरे यो?
नयाँ केही ल्याउनु पर्छ हौ, अब यो साह्रो भएन।
डर लागेर आइडी झार्छन् भनेर बिचरा बोल्न अहिले फेरि बोल्न पाउँदैन नि त।
अँ
सबैजनाको त्यस्तो मात्रै छ अब नि।
हो नि,
हेर्दा हेर्दै रोजी दिदीले नि गरेको थिइन्।
अँ अँ दिदी नराम्रो
भने मलाई त थाहा थिएन, उसले भनेर थाहा पाएको हो त
अचम्म लाग्यो म त छक्क परेको देखेर।
है।
नबोल्नु।
म चाहिँ के भन्छु भने सबैलाई, त्यो सानो बच्चा के दोष, बरु पाउँदै नपाएर गए भए हुन्थ्यो। बच्चा के दोष है? अब चाबेलमा घर किने मान्छेले न चाबेलमै पो कोठामा थुनेर राखेको छ, त्यस्ता आइमाईहरूले त जे नि गर्छ नि
उसको पनि हात छ अरे भगाउनमा मिना बानिया र भरतलाई, मैले सुनेको कुरा।
होला। अनि आमा ऊ बेलामा हामीलाई के भन्ने भने करोड करोडको धाक दिन आउने, ओइ करोड करोडको। त्यति बेला म दुईटा कोठा लिएर बस्थेँ, सिधै कुरा के, दुईटा कोठा लिएर बस्दाखेरि करोड करोडको धाक दिन आउने। अनि भरे अनि सन्ध्यासँग मिल्ने, सन्ध्याले त्यसको रुम सबै देखाउँथ्यो कि मलाई, टिकटक लाइभमा बसेर भिडियो कल गरेर सबै देखाउँथ्यो, यो त यस्तो हो नि, यो त उस्तो हो नि भनेर। अनि अब सन्ध्यासँग यति नराम्रो भयो, यति झगडा पर्यो त्यसको है, सन्ध्यालाई कुट्न लगाएको, सन्ध्याले सुनेखा भने मलाई भनेर सन्ध्यालाई कुट्न लगाएको त्यसले हो, कुट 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 भनेर यो गरेर त्यो अल नेपाल टिकटक ग्रुपको कार्यक्रममा गएर सन्ध्यालाई कुट्न लगाउने त्यो हो, सन्ध्यालाई कुट्न जाऊँ भन्ने त्यो।
भागेर चाहिँ कहाँ जानु हौ फेरि अरे इन्डिया।
अनि अहिले फेरि सन्ध्या माया काली म तेरो दिदी छँदैछ त नरो भन्ने अहिले सन्ध्यालाई। अस्ति बरु होइन, अस्ति बरु सुन्न,
त्यसको पैसा सकिन्छ।
यो सही हो, यो आयुष आयुषमा मम भन्नेले कमेन्ट गरेको चाहिँ सही हो।
अस्ति देविका सुन्न, अस्ति बरु
सही भन्नुभयो चाहिँ हो, सही भन्नुभयो। किनभने 6 महिना बसेर 1 लाख 2 लाख कति कमाएको थियो होला होइन?
हो, त्यही हो, त्यही हो, त्यही हो।
यत्तिका।
मैले भगाएको रे।
ए होइन है, चुप लाग्ने जिस्काएको है रितिका दिदी, यो कमल तामाङ भन्ने आइडी जिस्काएको है, चिनेको आइडी हो, चुप लाग्नु तपाईँले जिस्का चिनेकै।
ए रितिका दिदीले भगाएको रे त भन्दा त झन् अहिले मैले ठोकेको तिमीलाई डाम्ना। मैले त सुन्न देविका, मैले त एक जोर लुगा मात्रै देखाएको थिएँ, दुई जोर रहेछ मगाएको पनि, अर्को म्याक्सी पनि रहेछ त, म्याक्सी काठमाडौँमा पाउँदैन, पोखराबाट मगाउनु पर्यो।
अहिले बच्चाहरूको बिजोग भएको छ, पढ्न पाएको छैन अरे। होइन, मेरो साथीहरूले हेल्प गर्छु भने म भाउजूको खाता नम्बर पठाइदिन्छु अहिले, ड्युटीले त हालिदिन्छन्, भोलि 15 तारिक हालिदिन्छन् कि।
तर यस्तो हो नि, यत्रो मिडियामा आएको कुरा है, स्कुलको आज एकजना सरले युट्युबमा बोलेको मलाई कस्तो चित्तबुद्ध कुरा गर्नुभएको थियो, यत्रो मिडियामा आएको कुरा होइन, त्यो स्कुलमा सरहरूले देखेको छ नि, त्यो बच्चाको त्यो रोकिदिने हो त। 10% उनीहरू के अरे उसबाट आएर वडा अध्यक्षलाई भन्ने, वडा अध्यक्षले एउटा निवेदन लेखिदिनुहुन्छ, साइन गरेर पठाइदिनुहुन्छ, अनि त्यो स्कुलमा बुझाएपछि सर्लक्क उहाँले क्यारेक्टर सर्टिफिकेट दिनुपर्छ।
होइन, काँडाघारीबाट नि 65,000 तिर्नु छ अरे नि त दिदी, अनि त्यो पेपर।
टाढा स्कुलले दिनुपर्छ क्या लाठी, किनभने अब अहिले त यो भने उसको बाउ फरार छ है बच्चाको। अब यो कति अहिले यो असार साउन कि भदौमा फर्म भरेन भने बियली दिन पाउँदैन बाबुले, बियली दिने बच्चा। अनि त्यसपछि अनि 10% अन्तर्गतको यसको चाहिँ यस्तो यस्तो हो भनेर अहिले जहाँ सावित्रा बसेको छ नि त्यहाँको उसले चाहिँ यहाँको वडा कार्यालयमा अनि यहाँको वडा कार्यालय चाहिँ स्कुलमा चिठी हानिदिएपछि दिन्छ कि मेरो बाबु नानी मैले त्यसरी पढाएको हो, थाहा नभएको, यो आइडिया थाहा नभएको हो नि, दिन बाध्य।